नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य लगातार बढाइरहेको छ। पश्चिम एसियामा तनाव बढेपछि सबैभन्दा धेरै डिजेलको भाउ बढेको छ। नेपालमा डेढ महिना यता डिजेल एक लिटरको 142बाट बढेर 237 रुपैयाँ पुगेको छ। डिजेलको मूल्य ढुवानी लागतसँग जोडिएकाले यसमा हुने वृद्धिको असर समग्र बजारमा पर्ने निश्चित बनेको छ। एक रिपोर्ट।
पछिल्लो पटक डिजेलको मूल्य प्रति लिटर 30 रुपियाँ बढेर काठमाडौँमा एक लिटर डिजेलको मूल्य 237 रुपियाँ पुगिसकेको छ। यसबाहेक पेट्रोलको मूल्य पनि 2 महिनामा 157बाट बढेर 219 रुपियाँ पुगेको छ। ग्यास, मट्टीतेल, हवाई इन्धन लगायत सबै पेट्रोलियम पदार्थको बढिरहेको भाउ अझै आकाशिने सङ्केत पनि देखिएका छन्। पश्चिम एसियामा तनाव बढेपछि सबैभन्दा बढी भाउ डिजेलकै बढेको छ। डिजेलको मूल्य ढुवानी लागतसँग जोडिएकाले यसमा हुने वृद्धिको असर समग्र बजारमा राष्ट्र बैङ्कको अध्ययन अनुसार इन्धनको मूल्य प्रति लिटर 100 रुपियाँ बढ्दा उपभोग्य वस्तुको औसत मूल्य करिब 1.5 रुपियाँ बढाउँछ। त्यसमाथि डिजेलको मूल्य र ढुवानी भाडा पनि बढ्यो भने त्यसले पार्ने असर अझ बढी हुन्छ। ढुवानी भाडा 100 रुपियाँ बढ्यो भने वस्तुको औसत मूल्य 6 रुपियाँ 25 पैसा बढ्छ। इन्धनमा हुने मूल्य वृद्धिको पहिलो र प्रत्यक्ष असर ढुवानी र यातायात क्षेत्रमा पर्छ। राष्ट्र बैङ्कको नयाँ उपभोक्ता मूल्य सूचकाङ्क अनुसार यातायात क्षेत्रको राष्ट्रिय भार 6.26 छ। त्यस्तै इन्धनको मूल्य वृद्धिको भार 1.39 छ। पछिल्लो समय इन्धनको मूल्य वृद्धिसँगै ढुवानी भाडा 22% बढिसकेको छ भने थप 5% बढ्ने देखिन्छ। यसरी समग्रमा 27% भाडा वृद्धिले उपभोक्ताको दैनिक जीवनमा थप प्रभाव पार्ने नै छ। ढुवानी लागत र पेट्रोलियमको मूल्य बढेसँगै बजारमा पाइने चामल, दाल, तेल, तरकारी र अन्य अत्यावश्यक खाद्यान्नको मूल्यमा प्रत्यक्ष वृद्धि भइसकेको छ। डिजेलमा भएको 66% मूल्य वृद्धिपछि औसत रूपमा डेढ महिना अघि 100 रुपियाँमा पाइने सामान अहिले 102 रुपियाँ 32 पैसा पुगेको छ। निर्माण लागत त झन 25%सम्म बढ्ने राष्ट्र बैङ्कको आकलन छ। सडक पूर्वाधार लागतमा 40% हिस्सा इन्धन र 15% भन्दा बढी हिस्सा ढुवानी भाडाले ओगट्छ। यी दुवैमा भएको वृद्धिले निर्माण लागत 25%सम्म बढेको निर्माण व्यवसायीको ठम्याइ छ। यसले निजी आवास निर्माणदेखि राष्ट्रिय गौरवका आयोजनामा समेत समस्या आइसकेको छ। यसले धेरै ठेक्का सम्झौताको कार्यान्वयनमा ढिलाइ हुने वा आयोजनाहरू अल्पत्र पर्ने जोखिम बढेको छ। निर्माण लागत बढ्दा जलविद्युत आयोजना, सडक, पुल र सिँचाइ जस्ता पूर्वाधारको लागत महँगो हुन्छ। यसको अन्तिम असर देशको समग्र आर्थिक वृद्धिमा पर्छ। निजी क्षेत्रमा पनि घर बनाउँदै गरेका सर्वसाधारणहरू मूल्य वृद्धिका कारण काम रोक्न बाध्य भएका छन्। छड, सिमेन्ट जस्ता सामग्रीको उत्पादन लागत पनि इन्धनकै कारण बढेको छ। निर्माण लागतमा भएको वृद्धिका कारण सरकारले पनि अतिरिक्त बजेट व्यवस्थापन गर्नुपर्ने चुनौती थपिएको छ। सार्वजनिक खरिद ऐन 2063मा अप्रत्याशित मूल्य वृद्धि हुँदा मूल्य समायोजन गर्न सकिने प्रावधान छ। निर्माण सामग्रीको मूल्य 10% भन्दा बढीले घटबढ भए त्यसै बमोजिम समायोजन गर्नुपर्ने कानुनी व्यवस्था छ। समग्रमा देशको पुरै अर्थव्यवस्थामा दबाव परिसकेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।